जोसँग पनि गर्दाखेरि त पहिलो पटक नै हुन्छ नि होइन र, उसँग दोस्रो पटक त हुँदै हुँदैन क्या। बेबी बाबा चिन्नु मुनु अब जे पनि जे आउँछ मुखमा त्यो भनिरहेको हुन्छ। त्यसरी यही नाम भनेर चाहिँ फिक्स छैन। अरूले चाहिँ नपाएको होला कि, तर मैले नपाएको जस्तो होइन।
वास्ता नगर्ने, फोन पनि नउठाउने होइन। उहाँले
रुनुपर्ने, के मैले फोन हान्दा उहाँ नउठाउने, कुरै नगर्ने, आफै रोएर बस्ने, अनि त्यो आफै तडपे हो नि त होइन।
त्यति धेरै मायामा डुब्नुभयो है तपाईँ।
अब भर्खर भर्खरको माया प्रेम अब तपाईँले बुझ्नुहुन्छ नि त होइन। अब एकहोरो एकदम मनै एकहोरो हुन्छ नि त। अब फोन नउठाउँदा एकदम तनाव हुने हुन्छ होइन। उहाँले अलिकति भ्रममा चाहिँ पार्नुभयो, पहिला छैन भन्नुभएको थियो, अब माया प्रेम कुराहरू गर्नुहुन्थ्यो।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला यहाँहरू विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ र फ्रेममा तपाईँले देखिराख्नु भएको छ चर्चित नायिका तथा मोडल मन्जिता केसी हुनुहुन्छ र त्यस्तै हाम्रो मोडलमा चाहिँ सुजनजी हुनुहुन्छ। दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
नमस्ते, धन्यवाद।
हजुर, यो बसाइ चाहिँ विशेष गरी पछिल्लो समय हिजो मात्रै एउटा गीत, अस्ति मात्रै एउटा गीत सार्वजनिक भएको छ, ओए माया ओए, होइन? त्यो गीतको विषयमा हामी कुराकानी गर्छौँ आज, होइन? के छ सर्वप्रथम यहाँहरूको खबर, त्यहाँबाट सुरु गरौँ न।
अब गीतले नै भनेको छ ओइ माया ओइ होइन, त्यसै पनि रोमान्टिक त अब थाहा पाउनु नै भयो होला, भिडियो जहाँसम्म लाग्छ हेर्नु भइसक्यो होला धेरै दर्शकहरूले पनि र हजुरहरूले पनि होइन। अनि गीत नै एकदमै ओइ माया के मायामा समर्पित भएकोले रमाइलो भयो काम गर्दा।
हजुर, सुजनजीलाई चाहिँ कस्तो भयो मन्जिताजीसँग पहिलोपटक हो सहकार्य?
पहिलोपटकै उहाँको भिडियो चाहिँ अब पहिलेदेखि नै हेरिरहन्थ्यो। अब उहाँसँग चाहिँ पनि एउटा पुरानो कलाकारसँग काम गर्न पाउनु मेरो लागि भाग्यमानी हो होइन। अब यो अवसर जुराइदिनु हुने प्रकाश राई सरलाई पनि धेरै धेरै धन्यवाद। यसै गीतको डाइरेक्टर पनि उहाँ नै हुनुहुन्छ र यो गीतको गायक पार्वती विश्वकर्मा र अनि जनमत सुवेदीजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
उहाँले पनि अब कलाकार चुज गर्दाखेरि अब मलाई पनि सिलेक्ट गर्नुभएछ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब बाँकी अब उहाँसँग काम गर्न त अब एकदम
कस्तो लाग्यो त मसँग काम गर्दाखेरि?
रमाइलो लाग्यो होइन।
हजुर,
कस्तो सोच्नु भएको थियो काम गर्नुभन्दा अगाडि चाहिँ?
जोडी पनि यस्तो दामी मिल्याएको छ है तपाईँको त्यो स्क्रिनमा क्या, हेर्दाखेरि रियल जोडी नै हो कि भनेर धेरै कन्फ्युज हुनुहुन्छ क्या।
होइन, हामी रिलको मात्रै जोडी हो होइन, रियल जोडी चाहिँ होइन है हामी।
हजुर
मेरो अन्त्य हुनुहुन्छ रियल, उहाँको पनि अन्त्य हुनुहुन्छ होला, I hope होइन।
हजुर
अब रेल जोडी बन्न त अब असम्भव कुरा हो।
असम्भव भयो अब।
उहाँको अन्त जोडिसक्यो होइन।
हजुर।
तर उहाँले अलिकति भ्रममा चाहिँ पार्नुभयो, पहिला छैन भन्नुभएको थियो, उहाँले चाहिँ अलिकति
ए, तपाईँलाई पहिलोपटक भेट्दाखेरि उहाँले चाहिँ मेरो बिहे भएको छैन भन्नुभएको थियो?
म बिहे भएको छैन भन्दैन, त्योभन्दा अगाडि नै अब उहाँले चाहिँ अब माया प्रेम कुराहरू गर्नुहुन्थ्यो। अब अलिकति अब मलाई एकदम उहाँले क्रेजी बनाउनु भयो। पछि बिचमा त हो नि तपाईँको
बिचमा हजुर
यसो बुझ्दै जाँदाखेरि पो बिहे गर्नुभएको रहेछ कि?
बिहे गर्नुभएको रहेछ उहाँले। पछि अब वास्ता नगर्ने, फोन पनि नउठाउने होइन।
रुनुपर्ने, यो चाहिँ हाम्रो ओइ माया ओइ गीतमा छ क्या।
उहाँले चाहिँ अब धेरै शङ्का।
सुजनजीलाई चाहिँ कतिको धेरै त तपाईँले तडपाउनु भयो म्युजिक भिडियो?
मैले तडपाएको होइन, तडपिने भने त आफै हो नि त होइन। अब मैले तडपाएँ, उहाँ आफै तडपिनु भएछ क्या।
सम्पर्क पनि हुन सकेन होइन तपाईँको?
के मैले फोन हान्दा उहाँ नउठाउने, कुरै नगर्ने, आफै रोएर बस्ने, अनि त्यो आफै तडपे हो नि त होइन।
त्यति धेरै मायामा डुब्नुभयो है तपाईँ।
अब भर्खर भर्खरको माया प्रेम अब तपाईँले बुझ्नुहुन्छ नि त होइन। अब एकहोरो एकदम मनै एकहोरो हुन्छ नि त। अब फोन नउठाउँदा एकदम तनाव हुने हुन्छ होइन। त्यही भएर एकदम म रोएँ नि है।
त्यस्तो खतरा स्टोरी बनाउनु भएको रहेछ कि यो ओइ माया ओइमा चाहिँ हाम्रो प्रकाशजीको स्टोरी हो यो चाहिँ होइन। एकदमै रमाइलो भयो।
हजुर, मन्जिताजीलाई चाहिँ थाहा छ पहिलोपटक मायामा पर्दाखेरिको अनुभव चाहिँ यसो साटिदिनुहोस् न।
माया पहिलो अनि अन्तिम भन्ने नै हुँदैन, माया सदाबहार हुन्छ होइन। अनि जोसँग पनि गर्दाखेरि त पहिलो पटक नै हुन्छ नि होइन र, उसँग दोस्रो पटक त हुँदै हुँदैन क्या। त्यही भएर माया माया हो।
हजुर, कुनै व्यक्तिसँग तपाईँ धेरै माया गर्नुभयो तर त्यसलाई नपाउनु भएको स्थिति छ कि छैन?
अरूले चाहिँ नपाएको होला कि, तर मैले नपाएको जस्तो होइन। यस्तो हुन्छ कति कुराहरू चाहिँ समयले साथ नदिएर सँगै नहुनु फरक कुरा हो होइन। कति कुरा नमिलेर छुटिनु, कति कुरा विचार होइन, पहिला मायामा फसेर पछि विचार नमिल्दा भावना नमिल्दा पनि छुटिनु फरक कुरा हो। तर अब माया नपाएर छुट्या त छड छैन होला कि क्या हो, होइन?
त्यस्तो अनुभव छैन। सुजनजीको छ कि छैन? तपाईँले धेरै माया गर्नुभएको तर नपाउनु भएको है त्यस्तो?
त्यस्तो खै अब होइन, अब खै त्यो त सोच्नै पर्ने हुन्छ, खै त्यति यादै छैन, अलि यादै भएन होइन।
छ होला हौ, हेर्दा त हुनसक्छ है। धेरै चाहिँ याद छैन कि उहाँलाई होइन।
त्यस्तो छैन होला सायद। अब आफूले पाउने कुरालाई मात्रै आश गरिन्छ नि होइन, नपाउने कुरामा आश गरिन्न के अरे, त्यही भएर त्यस्तो छैन होला। कुनै दिन भयो भने भन्छु म हजुर सुटुक्क है।
होइन, लुकाउनु भयो जस्तो लाग्यो।
होइन, अहिले हामी दुईजना छौँ फेरि होइन, अहिले नभनौँ यो कुरा है।
हजुर। जस्तो यो म्युजिक भिडियोमा जोडिँदै गर्दाखेरि होइन, कस्तो भयो सुटिङमा, अलिकता अनुभव पनि साटिदिनुहोस् न।
हजुरले भन्नु पहिला।
भनौँ उहाँसँग चाहिँ मेरो पहिलो सहकार्य नै हो होइन। अनि मैले त खासमा उहाँलाई साँच्चै भन्दाखेरि चाहिँ चिनेकै रहेनछु क्या, अनि चिनेकै थिएन भनौँ होइन। अनि काम गर्न स्टार्ट गरिसके पछाडि चाहिँ कस्तो राम्रो काम गर्नुभयो। तबसम्म नि मैले अब त्यो उसमा जाने बित्तिकै होइन बोलिहाल्ने कुरा पनि हुँदैन। अनि बिस्तारै अनि यसो काम गर्दा स्टार्ट भयो होइन, काम गर्दा कस्तो राम्रो गर्नुभयो क्या, कस्तो राम्रो एक्टिङ अनि त्यो सबै कुराहरू भन्नै नपर्ने। अनि पछि त्यसपछि चाहिँ मैले अनि प्रकाशजीलाई सोधेको थिएँ क्या, उहाँले काम गर्नुभएको छ भन्दाखेरि उहाँ त डाइरेक्टर पनि हो, कोरियोग्राफर होइन, पहिला कति काम गर्नुभएको छ भन्नुभयो क्या, झन् खुसी लाग्यो मलाई। अनि तर उहाँले काम गर्नु भइसक्यो भनेर चाहिँ तब थाहा भइसकेको थियो कि मलाई, जुन ठ्याक्क अब क्यामेरा अन हुने बित्तिकै चाहिँ उहाँको एक्सप्रेसन होइन, उहाँको एक्टिङ देखेर चाहिँ मलाई वाउ कस्तो राम्रो गर्नुहुँदो रहेछ भन्नुभएको थियो कि।
धन्यवाद।
अनि त्यसरी चाहिँ त्यसपछि चाहिँ चिनेँ मैले पछि उहाँलाई।
हजुर, हजुरको चाहिँ अनुभव।
मलाई त अब पहिला नै सुटिङ हुनुभन्दा अगाडि नै हाम्रो सरले, प्रकाश सरले चाहिँ हिरोइन यो छ है भन्ने,
मलाई चाहिँ भन्नुभएको थिएन कि उहाँ हुनुहुन्छ, उहाँ यो मान्छे भनेर मलाई भन्नुभएको थिएन कि, त्यो भएर पनि।
मैले चाहिँ पहिले नै खबर पाइसकेको हुनाले अब आफूभन्दा अलिकति प्रोफेसनल कलाकारसँग काम गर्न त्यो पाउनु नै छुट्टै कुरा हो नि त होइन।
हजुर
अनि उहाँसँग काम गर्न पाउँछु भन्ने मलाई त छुट्टै खुसी थियो होइन। र अब सुटिङ स्पोटमा उहाँसँग काम गर्न पाउँदाखेरि त उहाँसँग त अब काम गर्न निकै अब भनौँ न जो पायो त्यसले त अब सक्दैन नि त काम गर्नलाई, किनभने अब नयाँ नयाँ भनौँ न कलाकारहरू, पुरानो कलाकारहरूसँग अलिक त्यो मिल्न अलिकति गाह्रै हुन्छ नि त।
Thank you. हो
अनि त्यो भएर उहाँसँग काम गर्न एकदम निकै खुसी लाग्यो, रमाइलो पनि भयो
हजुर। जस्तो यो गीतमा चाहिँ ओइ माया ओइ भनिएको छ होइन, आफ्नो प्रेमीलाई चाहिँ तपाईँ के भनेर बोलाउनुहुन्छ?
भन्नाले।
गर्लफ्रेन्डलाई के
तपाईँको गर्लफ्रेन्डलाई चाहिँ के भनेर बोलाउनुहुन्छ तपाईँ?
अब जे छ नाम त्यही भनेर बोलाउनु थियो।
हजुर चाहिँ
कोही छ भनेर थाहा भयो नि। म त अब जे पनि भन्छु सिचुएसन अनुसार, बेबी बाबा चिनु मुनु, अब जे पनि जे आउँछ मुखमा त्यो भनिरहेको हुन्छ। त्यसरी यही नाम भनेर चाहिँ फिक्स छैन, यसरी बोलाउँछु भने ओइ माया भनेर बोलाउने चाहिँ कुरा छ होइन, अब जे पनि भन्न सकिन्छ।
हजुर हजुर। बिहे अगाडिको माया र बिहे पछाडिको मायामा के फरक हुँदो रहेछ? तपाईँ त बिहे गरिसक्नु भएको छ होइन, के छ फरक?
हजुर हजुर, यस्तो हो, धेरै नै फरक हुन्छ। बिहे अगाडिको माया चाहिँ अलिक भरलाग्दो हुँदैन कि होइन। सबैभन्दा ठुलो कुरा चाहिँ अब यो भोलि हुन्छ कि हुँदैन भने फिक्सै हुँदैन नि त होइन, अब भन्नै सकिँदैन।
हो।
बिहे पछाडिको चाहिँ फिक्स नै हो नि त, यही हो मेरो, यो अब यहाँबाट जाने ठाउँ छैन जस्तो फिल हुँदो रहेछ क्या, यही नै हो, अब म यहीँ बस्नुपर्छ। एउटा बन्देज, विवाह भनेको चाहिँ एउटा बन्देज पनि हो, बन्धन पनि हो क्या। अब यहाँबाट म जाने ठाउँ छैन भनिसकेपछि चाहिँ त्यही ठाउँमा एकदम अथाह हुँदो रहेछ क्या। अब माया चाहिँ एकदमै धेरै हुँदो रहेछ क्या।
हजुर। तपाईँको जीवन चाहिँ अलिकति फेरिए जस्तो लाग्छ कि लाग्दैन बिहेपछि?
अब कति कुराहरूले फेरिएको पनि हुनसक्छ। अब हिजोको जस्तो गरेर म आफ्नो मतलब आफ्नो हिसाबले जसरी हिँड्थेँ नि त जुनसुकै टाइममा, त्यसरी हिँड्न अलिकता पाइँदैन। कसरी पाइँदैन भन्दाखेरि काम विशेषले हिँड्न पाइयो, तर पनि टाइम टेबलको याद गर्नुपर्छ, किनभने घरमा आफूभन्दा ठुलो अब सासू ससुरा हुनुहुन्छ, अब श्रीमानै हुनुहुन्छ होइन, अब एउटा टाइमिङको ख्याल गर्नुपर्ने चाहिँ हुँदो रहेछ।
श्रीमानले चाहिँ कतिको कुरा बुझ्नुहुन्छ तपाईँको?
एकदमै सपोर्टिभ हुनुहुन्छ। उहाँले सपोर्ट गरेरै म बिहे गरे पछाडि पनि मैले 5वटा भिडियो गरिसकेँ होइन। मेरो बिहे भएको 1 वर्ष हुन लाग्यो, अनि 1 वर्षमा मैले 4-5वटा भिडियो गरेँ।
हजुर।
अनि सपोर्टिभ भएकै कारणले चाहिँ काम गर्न मलाई सहज।
हजुर।
हजुर।
कलाकारिता क्षेत्रमा धेरैले सपोर्ट गरेका हुन्छन् क्या, श्रीमानको पनि हात हुन्छ, तपाईँको पनि श्रीमानको धेरै हात छ।
मेरो चाहिँ श्रीमान लगायत मेरो सासू ससुराको पनि हात छ भनौँ। मैले काम गर्दाखेरि चाहिँ मेरो सासू ससुराहरू खुसी हुनुहुन्छ क्या। अनि म बसेँ काम भएन भने चाहिँ अनि मतलब फ्री बसिरहेछ, काम भएन, तिमी मतलब अपसेट भएको छौ कि जस्तो मलाई फिल गर्नुहुन्छ क्या उहाँहरूले। अनि म अब मिडियामा अब जस्तो आज पनि अब सानै कामको लागि भए पनि म घरबाट बाहिर निस्केर मिडियाको काममा भनिसके पछाडि चाहिँ उहाँहरू ह्याप्पी हुनुहुन्छ क्या। काम गर्नुपर्छ, मेरो बुहारी मोडल हो, मेरो बुहारीको गीत आउँदैछ भन्दाखेरि उहाँहरू चाहिँ मभन्दा बेसी धेरै ह्याप्पी हुनुहुन्छ क्या। म चाहिँ अब मेरो 13-14 वर्ष भयो यो फिल्डमा होइन, अनि मैले चाहिँ काम गरिरहेको भएर ठिकै लाग्छ नि त मलाई, अब बानी परिसकेँ म। उहाँहरूलाई चाहिँ अब घरको बुहारी अनि मोडल कलाकार भन्दाखेरि चाहिँ उहाँहरूलाई खुसी लाग्दो रहेछ क्या। मभन्दा पनि मेरो गीत आयो भने मैले हाल्ने बित्तिकै सेयर गरिसक्नु भएको हुन्छ क्या उहाँहरूले फेसबुकमा होइन।
ए, तपाईँको आफ्नो गीत आउँदा बित्तिकै पहिलो पटक चाहिँ सासु ससुराले चाहिँ पुगिहाल्छ, हेरिहाल्नुहुन्छ।
उहाँहरूले सेयर गर्नुहुन्छ। अनि मैले फोटो सुटिङ भनेर फोटो हाल्ने बित्तिकै उहाँहरूले सेयर गरिसक्नुहुन्छ कि उहाँहरूलाई चाहिँ खुसी लाग्छ कि मतलब काम गरिरहेछ, बिहे पछाडि पनि एक्टिभ छ भनेर सायद उहाँहरूलाई देखाउन मन होला, उहाँहरूलाई यो फिल्ड मनपर्ने होला, चाहे मैले गरेको काम देखेर चाहिँ खुसी हुनुहुन्छ सायद, त्यो भएर।
हजुर हजुर। जस्तो के अरे बुझेको फ्यामिलीमा बिहे गऱ्यो भने चाहिँ प्लस पोइन्ट हुँदो रहेछ भन्ने तपाईँको उदाहरण है।
हजुर, मलाई एकदमै त्यो कुरामा चाहिँ म भाग्यमानी छु होइन। सपोर्टिभ श्रीमान हुनुहुन्छ अनि सँगसँगै अब सासू ससुरा पनि बुझ्ने हुनुहुन्छ क्या। कामको लागि चाहिँ जतिखेर चाहे म 5 बजे उठेर हिँडेँ भने पनि राति 12 बजे आएँ भने पनि म मेरो कामको लागि जाँदा चाहिँ मलाई प्रब्लम छैन। तर म आफैले एउटा हुन्छ नि टाइम टेबल फिक्स गर्नुपर्छ, म बुहारी हो भनेर त्यो मैले छुट्याउने फरक कुरा हो। तर घरबाट चाहिँ एकदमै सपोर्ट, एकदमै सोचे भन्दा बेसी सपोर्टिभ फ्यामिली पाएको छु मैले चाहिँ, यो कुरामा लकी।
हजुर, छोरी जसरी पाल्नु भएको छ तपाईँलाई भनौँ न।
एकदमै छोरीभन्दा हुन्छ त्यसो बिहान उठ्दाखेरि पनि छोरी बुहारी जस्तो गरेर यति बजी उठ्नुपर्छ, यो टाइम फिक्स भन्ने छैन होइन। आफ्नो इच्छाले म बुहारी हो भनेर मेरो आफ्नो कर्तव्य निभाउनको लागि होइन म उठ्नु मेरो कुरा हो।
कति बजी उठ्नुहुन्छ आज खुलाइदिनुहोस् न, किनकि बिहे गरिसकेपछि बुहारी मान्छे अलिक बिहानै उठ्नुपर्छ होइन, घर सम्हाल्नुपर्छ भन्ने छ नि त हाम्रो समाजमा।
होइन त्यस्तो। हजुर हजुर हजुर, यस्तो हुन्छ होइन।
तपाईँ चाहिँ कति बजी उठ्नुहुन्छ?
अब त्यो कुरा त उहाँहरूलाई पनि लाग्छ होला बिहानै उठ्दियो हुन्थ्यो भन्ने चाहिँ। तर अब पहिला पहिला बिहेभन्दा अगाडि म अब 8, 8:30मा उठेको बानी अहिले सकेसम्म 6:30 7सम्म चाहिँ उठ्छु। 6देखि 7सम्म चाहिँ जसरी पनि उठ्ने ट्राई गर्छु म, त्योभन्दा ढिलो चाहिँ हुँदैन।
सुजनजी चाहिँ कति बजी उठ्नुहुन्छ तपाईँ?
मेरो त फिक्स टाइम हुँदैन, अब कोही बेला 9-10 बजी काम पऱ्यो भने 9-10 बजी उठिन्छ, अब भएन भने ए अनि मैले बिहे गरेको छैन नि त अनि।
त्यस्तो गर्नु पाइँदैन बिहे पछाडि, काम छैन भने पनि उठ्नै पर्छ 6 बजीदेखि 7 बजी। त्यही भनेर सिकाएको कि तपाईँलाई सजिलो हुन्छ।
ए ए होइन, अब कुनै बेला अब 12 बजीसम्म सुतिन्छ होइन, कोही बेला ढिलो अब निद्रा
हजुर।
हो, सिङ्गल हुँदाखेरि चाहिँ यस्तै हो।
लाग्दैन नि त, अनि डबल भयो नि त्यही होला।
हुन्न हुन्न हुन्न,
बिहे गर्ने रहर चाहिँ कतिको छ तपाईँको?
त्यस्तो रहर भए त छैन अब।
भर्खर मेरो कुरा सुनेर लागेन, मेरो कुरा सुनेर
हजुर होइन, तपाईँ त केटी मान्छे हो अनि म केटा मान्छे हो फेरि होइन, सबै तपाईँको श्रीमान जस्तो नहुन सक्छ नि फेरि होइन।
भए पनि अलिअलि त्यो चाहिँ हो।
हजुर
बिहे गर्ने रहर त अहिले खासै छैन, अब गर्नुपर्छ, उमेर त अब हुन लागिसक्यो, अब बिस्तारै अब बुढेसकाल त लागिरहेछ।
हजुर। कस्तो मान्छे पायो भने तपाईँ बिहे गर्नुहुन्छ आज खुलाइदिनुहोस् न।
कस्तो भन्दैन, भाग्यमा जस्तो छ त्यस्तै त होला नि है, कि के हो?
तर पनि आफ्नो इच्छा त हुन्छ नि त, यस्तो भइदिए चाहिँ अझै मलाई
जीवन चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने।
चल्थ्यो, राम्रो हुन्थ्यो भन्ने खालको केही छ
फेरि हजुरले जस्तै सोचेको मान्छे सबै नपर्न सक्छ नि त, के होला फेरि।
होइन? भयो नि एउटा केही हुन्छ नि त आफ्नो दिमागमा, पाउनु नपाउनु त्यो आफ्नो ठाउँको कुरा होइन, तर यस्तो भइदियो हुन्थ्यो भने चाहना जसको पनि हुन्छ क्या। चाहना भन्नु न के त, यति मध्ये कोही होइन हजुरले भने जस्तो सोचे जस्तो हुनसक्छ नि त।
हो
ल भनिदिनुहोस् आज, जनता जान्न चाहन्छ।
कि मन्जिताजी जस्तै चाहियो तपाईँलाई?
होइन, उहाँ जस्तो नभन्नु, फेरि उहाँको
अब होइन, अब म
होइन, मतलब उहाँ
श्रीमानले फेरि अहिले
प्याक भइसकेँ।
जस्तो इमान्दार होइन, राम्री होइन।
सुन्नु न, पहिला उहाँको यस्तो बुझेर उहाँको श्रीमानले भिडियो खेलाउनु दिनुभयो, फेरि भोलि मेरो कुरा सुनेर फेरि उहाँलाई फेरि घरबाट बाहिर निस्किनु होइन भनिदिनु भयो भने त फेरि है गाह्रो हुन्छ, नभनौँ त्यो बिचरा है।
गाह्रो छ, त्यो पनि गाह्रो छ।
हजुर।
भनेपछि भाग्यमा लेखेको पाए हुने रहेछ है मतलब।
अब यस्तो हुन्छ, अब सबै मान्छेलाई अब आफूलाई बुझ्ने मान्छे त खोजे हुन्छ होइन, जस्तै अब दुःख सुख होइन, अब त्यही त हो नि माया भनेको होइन।
हजुर हो, त्यो चाहिँ हो है।
अहिलेसम्म आउनु भएको छैन तपाईँको जीवनमा त्यस्तो मान्छे?
त्यस्तो आउनु भएको छैन भन्न त मिल्दैन, अब सायद हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला, म हटी आइपुग्नु आउँदै हुनुहुन्छ होला, बाटोमा हुनुहुन्छ होइन।
हजुर। अनि सुजनजीले अलिकति ढाँटे जस्तो लाग्यो क्या, किनकि प्रेममा पनि छैन भन्नुभयो उहाँले, अनि फेरि यसो घुमाउरो पारामा छ जस्तो पनि कुराकानी गर्नुभयो होइन।
हो, यसो नाम भन्नु नमिल्ने होला होइन, अब के थाहा भोलि के हुन्छ हुन्छ होइन, तर आज चाहिँ छ जस्तो लाग्छ कि मलाई उहाँको कुरा यसो घुमाएको देखेर चाहिँ पक्कै छ, 100% छ।
त्यही त मलाई भन्दा बढी फोकस यतै गर्नु होला है। मलाई त्यति बोल्न अलिक त्यति प्रश्न छैन, अब त्यति मिडियामा बोलिरहेको मान्छे छैन, फेरि भोलि अलिक नराम्रो बोल्यो भने गाली आउँछ, फेरि गाली सहन अलिक सकिन्न क्या है, के
हजुर।
है गाली अहिलेसम्म मलाई चाहिँ गाली गर्नुभएको छैन क्या, दर्शकहरूले एकदम माया गर्नुभएको छ।
के आउँछ हो।
तपाईँ इन्टरभ्यूमा पनि अलिकति कम आउनुहुन्छ, खास किन?
होइन यस्तो म चाहिँ मेरो काम नभइकन आउन मन लाग्दैन कि, अब केही काम विशेषले आउँदा मजा अर्कै हुन्छ होइन। अनि बिना कामले यत्तिकै इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ अब के बोल्ने के टपिकमा बोल्ने भने चाहिँ आज पनि अब यो बसाइ चाहिँ हाम्रो खासमा ओइ माया ओइ गीतको रिलिज होइन हिजो मात्रै भएको छ। यो गीत बजारमा आएको छ, हेरिदिनु होला, माया गरिदिनु होला भनेर यो गीतलाई सपोर्ट गर्नको लागि आएको हो नि त। अनि अब त्यत्तिकै आउँदाखेरि चाहिँ दर्शकहरूलाई पनि धेरै देख्दाखेरि त चिनी पनि धेरै खाँदा तितो हुन्छ नि त। अनि यो त्यत्तिकै आइबस्छ त्यत्तिकै बोल्छ भने जस्तो किन पार्ने भनेर एउटा समय सापेक्ष भनौँ न मिलाएर आउन मनपर्छ मलाई चाहिँ।
हजुर। जस्तो तपाईँले सयौँ गीत खेल्नु भएको छ है, सबैभन्दा मन परेको गीत चाहिँ तपाईँलाई कुन लाग्छ आफ्नै?
यस्तो आफूले गरेको गीत सबै नै मनपर्छ होइन, पहिलो प्रथम चाहिँ
होइन, यो गीतमा चाहिँ बाबालाई एक्टिङ गरेछु भन्ने त्यस्तो हुँदैन?
होइन यस्तो हुन्छ कुनै कुनै गीतमा चाहिँ मैले बाबाले गरे जस्तो लाग्छ त्यो गीत चल्दिँदैन होइन, कुनै कुनै ठाउँमा त्यस्तो पनि भएको छ। अनि कुनै कुनै गीत मलाई मनपर्छ त्यो दर्शकलाई मन परिरहेको हुँदैन र दर्शकले पनि मन पराएर अनि मलाई पनि मन परेको गीत चाहिँ सम्झिनु पर्दा चाहिँ एउटा आँखा बेचेर, एउटा आँखा बेचेर तिमीलाई खुसी किन होला भन्ने एकनारायण भण्डारी सरको गीत चाहिँ त्यो चाहिँ मलाई असाध्यै गरेको काम पनि सेटिस्फाई अनि भएको म, अनि त्यसपछि गीत पनि
खुसी किन होला।
चल्यो
चल्यो कि भनौँ न। अब कुनै कुनै कामहरू चाहिँ आफूले कस्तो दुःख गरेर गरे हुन्छ होइन, मिहिनेत गरेर, तर चल्दिँदैन नि त। त्यो हिसाबले यो गीत चाहिँ मैले सम्झिनै पर्दा यो गीतै सम्झिन्छु।
हजुर, सुजनजीले पनि धेरैवटा म्युजिक भिडियो खेलिसक्नुभयो है, तपाईँ हेर्दा हेर्दै अहिलेसम्म कतिवटा पुग्यो होला?
अब गरियो होला 50-60वटा त भिडियो खेलियो होला होइन। तर अब यस्तो हुँदो रहेछ, अब त्यही फिल्डमा लागिरह्यो भने चाहिँ कन्टिन्यू गरिरह्यो भने हुँदो रहेछ। जस्तै बिचमा अब त्यसलाई छोड्ने फेरि अरू कामतिर लाग्ने होइन। जस्तै अब सबैभन्दा ठुलो कुरा के हो भने मान्छेले अब पैसा त हो नि होइन। जस्तै हामीलाई चाहिँ अब जस्तै कलाकार फिल्डबाट हुनु एउटा आफ्नो घर परिवार चलाउनु पर्ने हुन्छ होइन। आफ्नो अब आफ्नो इच्छाहरू हुन्छ, रहरहरू हुन्छ, त्यो त सबै पुरा गर्ने पैसाले नै हो होइन। अनि त्यो भइसकेपछि अब जस्तै यो फिल्डबाट सबैलाई पुगिरहेको छ भने पनि हुँदैन नि त। जस्तै यो फिल्डबाट कन्टिन्यू गरिरहनलाई अब कि सबै कुरा नै हुनु पऱ्यो होइन। अब काम गर्दाखेरि अब यो फिल्डमा कति अब अहिले पनि मेरो कति पहिला पहिला भिडियोहरू कति पैसाहरू अझै पनि रोकिराखेको छन् होइन। अब त्यो भन्ने कुरा पनि भएन। त्यो हिसाबले गर्दा म बिचमा चाहिँ यो फिल्ड छोडेर अहिले बाहिर अरू पनि कामतिर लागेँ होइन। अनि त्यो हिसाबले गर्दा अब अलिअलि चिन्ने दर्शकहरूले पनि अब चिन्न छोडेको जस्तै आजभन्दा 8-9 वर्ष अगाडि मेरो फेस अर्कै देखिन्थ्यो, जस्तै 8-9 वर्ष पछाडि अहिले मेरो फेस अब चेन्ज भइसक्यो होइन। अनि त्यो हिसाबले गर्दाखेरि कोही कोही दर्शकहरूले चाहिँ यो मान्छे कहाँ देखा देखा जस्तो लाग्यो भन्नुहुन्छ होइन। तर त्यो अहिले मैले चाहिँ अब बिस्तारै अब भनौँ न अहिले चाहिँ अब त्यो कन्टिन्यू छैन कि यो फिल्डमा, अब चाहिँ बिस्तारै अब चाहिँ यसलाई गर्ने विचार गरिरहेको छु।
हजुर, मन्जिताजीले नेपाली गीत सङ्गीत लोकदोहोरीमा विशेष काम गर्नुभयो होइन। पहिलेको लोकदोहोरी र अहिलेको लोकदोहोरीमा अलिकता केही फरक आएको हो कि जस्तो दर्शकले भान गरिराख्नु भएको छ होइन, के छ तपाईँको चाहिँ?
यस्तो मलाई चाहिँ अब उस्तै उस्तै जस्तै नै लाग्छ होइन, काम गरिरहेको भएर होला, तर हेर्ने दर्शकहरू चाहिँ छुट्याउँदाखेरि चाहिँ भनिराख्नु भएको हुन्छ कि मलाई पनि कतिचोटि आएर कमेन्ट गर्नुहुन्छ मेरो पोस्टहरूमा आएर होइन, अब पहिलाको कलाकार पहिलाको गीत नै फरक थियो जस्तो भन्नुहुन्छ क्या। अनि अब पहिला चाहिँ गीत एकदम भावुक हुन्थ्यो, गीतबाट कति कुराहरू बुझिन्थ्यो, कति कुराहरू सन्देश हुन्थ्यो होइन, गीत सुन्दा आनन्द लाग्थ्यो।
सन्देश।
अहिलेको गीतहरू सुन्दाखेरि कहिलेकाहीँ लाज लाग्छ होइन, कुनै कुनै गीतहरू चाहिँ हेर्नै सकिँदैन, त्यस्तो पनि लोकदोहोरीको नाम दिएर बनाइएको हुन्छ भनेर चाहिँ भनिराख्नुहुन्छ। त्यो सुन्दा चाहिँ अब अलिअलि नरमाइलो लाग्छ। लोकदोहोरी भनेको चाहिँ एउटा टिपिकल होइन, गाउँले समावेश, हामी नेपाली होइन, नेपालीले बनाउने हो नि त लोकदोहोरी भनेको चाहिँ।
हो।
अनि नेपालीले हेर्न लायक, नेपालीले सुन्न लायक नै बनाउनु होला होइन, बन्दी हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँ त्यस्ता गीतहरू कतिको सुन्नुहुन्छ क्या? मतलब हुन्छ नि त, सिन पनि त्यस्तै हुन्छन्, गीतले भन्न खोजे एउटा हुन्छ होइन?
हजुर हजुर, Double meaning यस्तो हुन्छ।
हजुर।
अब नहेरौँ भन्दा नसुनौँ भन्दा पनि अहिले त रिल्स होइन, टिकटक छ अनि भाइरल भइरहेको हुन्छ, त्यस्तै त्यस्तै गीतहरू भाइरल हुन्छ, त्यस्तै त्यस्तै गीतहरू होइन चाहिँ। अनि त्यो नहेरौँ भन्दा पनि सानो क्लिप्स 15 सेकेन्डको चाहिँ आइरहेको हुन्छ, सुनिरहेको हुन्छ। अब सुन्दाखेरि चाहिँ के बनाएको होला गीत टाइपको चाहिँ हुँदो रहेछ क्या।
तपाईँ जस्ता वर्षौँदेखि मेहनत गरेका कलाकारहरूको मनमा चाहिँ के हुन्छ त्यस्ता गीतहरू सुन्दै गर्दाखेरि?
त्यस्तो सुन्दाखेरि चाहिँ के हुन्छ भने अब हाम्रो दिन गयो, हाम्रो दिन गयो, अब यस्तै यस्तै गीत गाउने, यस्तै गीतमा भिडियो गर्ने मान्छेहरूको मात्रै दिन छ। अब त मतलब बिस्तारै बिस्तारै राम्रो चिजहरूलाई भुल्दै नराम्रो चिजहरूलाई चाहिँ मान्छेहरूले अँगाल्ने हो कि भन्ने डर पनि लाग्छ कहिले।
विकृति चाहिँ छ है गीत सङ्गीतमा।
बढिरहेको छ होइन। विकृति चाहिँ हरेक फिल्डमा र यही फिल्डमा पनि थियो होला, एकदम थोरै रूपमा थियो होला हिजो, नजरअन्दाज गरिरहेको थिए मान्छेहरूले होइन। अहिले चाहिँ धेरै नै क्या, चाहिने भन्दा बेसी नै विकृति भएको जस्तो लाग्छ मलाई चाहिँ।
बढी चाहिँ लोकदोहोरीमा विकृति फैलियो भन्छन्, दोहोरीका टुक्काहरू पनि त्यस्तै आइरहेको हुन्छन् होइन?
हजुर,
किन लोकदोहोरी क्षेत्रमा चाहिँ किन खास यो विकृति आयो?
यस्तो हो कि अब फिल्म भनेपछि फिल्म आधुनिक गीत भन्दाखेरि चाहिँ हामीले कति सिनहरू हामीले हुन्छ एप्रिसिएट गरेर हुन्छौँ, त्यो पचाइरहेको सिनहरू हुन्छ क्या। अनि दोहोरीलाई चाहिँ हामीले जहिले पनि यसलाई चाहिँ एकदमै एकदमै के भन्छ यसलाई एकदम सिम्पल सोबर टाइपले नै हेर्ने होइन, त्यस्तो हेर्ने नजर भइसकेको हुन्छ हाम्रो होइन, त्यस्तै चिजहरू मन पराएको हुन्छौँ नि त। अनि अहिले अलिकति एडभान्स हुँदाखेरि चाहिँ अलिअलि चाहिँ त्यस्तै त्यस्तै भइरहेको हो कि के हो, म पनि अलिकति कन्फ्युज नै छु कि अब समय पनि अलिकति परिवर्तन माग पनि हो कि होइन।
हजुर, समयको माग पनि हुनसक्छ, किनकि दर्शकले त्यस्तै गीतहरू हेरिदिन्छन् है।
अब समय हेर्दै पछाडि अब एउटा लगानीकर्तालाई पनि त लगानी उठाउनु छ नि त होइन, हरेक गीतमा डुबाएर त हुँदैन। अनि पैसा उठाउनकै लागि भए पनि दुई चारवटा उहाँहरूले पनि सायद अब मजबुरीमै गर्नुहुन्छ होला त्यस्ता गीतहरू। अनि अब मजबुरीले नै के के भइरहेछ, त्यसैले राम्रो सबै गीतलाई मन पराइदिनुहोस् होइन, हेरिदिनुहोस्, ताकि हाम्रो यो जेनेरेसन हुन्छ नि अब त्यो हिजोको र आजकोमा धेरै त्यो फरक नदेखियोस् होइन, हो के किन परिवर्तन भयो जस्तो नहोस्। गीत सङ्गीतलाई चाहिँ सबै गीत सङ्गीतलाई माया गरिदिनुहोस् अनि राम्रो हुन्छ जस्तो लाग्छ कि।
हजुर, जस्तो यो गीतकै कुराकानी गर्ने हो भने सुजनजीले चाहिँ हाम्रो मन्जिताजीलाई प्रपोज गर्नुभएको छ कि छैन यो गीतमा?
यो गीतमा प्रपोज चाहिँ गरेन, सिधै डेटिङ बसेको मात्रै छ।
छैन होला।
सिधै डेटिङ बस्नुभयो उहाँसँग?
प्रपोज गर्नै परेन है, हामी त सिधै सिधै फिल्डमा आएपछि फिल्डमा उत्रिहाल्यो क्या हाम्रो।
भएन पुरै सिधै डेटिङ हो।
कस्तो रमाइलो हुँदो रहेछ त्यो डेटिङको अनुभव पनि?
डेटिङको अनुभव अब टक्क अब एकछिन बाइकमा घुमाइयो, अनि हाम्रो अब प्रोड्युसर सरलाई अलिकति रेड बुलहरू चुन लगाइयो अब होइन। अनि त्यही अब यसो पार्कतिर बसेर यसो खाइयो। हामीले त खास अरू नै खानेकुरो विचार गरिरहेको थियौँ है, तर खुवाउनु भएन।
गरेर चाहिँ तर खुवाउनु भएन उहाँले।
फेरि एक्कासी पानी परिदियो कि, फेरि पानी पर्दै मौसम पनि
पहिलो डेटमै तपाईँले मन पराउनु भयो उहाँलाई?
होइन। उहाँलाई त डेट जानुभन्दा पहिले मन परायो नि, मन पराएर त बल्ल डेटिङ गएको हो, नत्र त अनि कहाँ डेटिङ जानु मिल्थ्यो र होइन। कुरा मिलेर हामी अब अगाडि नै अब यसो फोनमा कुरा गरेर डेटिङ बसेको थिएँ।
गाह्रो छ।
हजुर
पछि उहाँले बिचमा धोका दिनुभयो क्या। पहिला हाम्रो चाहिँ माया प्रेम चलिरहेको थियो, राम्रो चलिरहेको थियो, पछि उहाँ बिचमा उहाँले धोका दिनुभयो।
हजुर। बिहे गर्ने सोच थियो पहिले?
त्यो थाहा थिएन, कथामा बिहे गर्ने सोच्थ्यो उहाँले, तर डाइरेक्टर साहबले बिहे गराउनु भएन कि त्यहाँनिर।
बिहे चाहिँ गराउने त्यहाँ पानी परेर पनि
मन्दिर चाहिँ त्यही थियो, बिहे भएन है।
म त
यस्तो भयो, पानी परेर होला कि त्यहाँ बिहे गर्न भ्याइएन कि त्यो सिन कट भयो क्या हाम्रो होइन।
उहाँको माया पागल भएर धन्दै म त हाम फालिनँ धन्दै, म त त्यो तल तालमा हाम फाल्नु गएको थिएँ, बागमती होइन त्यो के ताल थियो,
बागमतीमा?
त्यो मन्दिरको ताल थियो, मन्दिरमा खोला।
त्यो ताल थियो सायद हाम फाले भए घोडासँग डुब्थ्यो होला। धन्दै त्यहाँबाट धन्दै हाम फालेर मरिनँ म।
हजुर।
धन्दा पछि उहाँले आएर बचाउनु भयो, बचाउनु चाहिँ पछि कुरा मिल्यो, तर इन्डिङ के भयो थाहै भएन होइन त।
बेपत्ता भयो भने जस्तो।
ल एउटा तपाईँहरूले एक्टिङ गर्नुपर्ने भयो क्या। मन्जिताजी चाहिँ तपाईँले एकदमै मन पराउनु भएको एउटा युवती हुनुहुन्छ, तपाईँले चाहिँ टक्क उहाँलाई चाहिँ प्रपोज गर्नुपर्ने भयो, उहाँले चाहिँ एक्सेप्ट गर्नुपर्ने भयो दर्शकको अगाडि।
मैले मन परायो हो।
बुढाले चाहिँ मार्ने भइहाल्छ मलाई। ल ट्राई गर्नुहोस् न त
ल
तपाईँ एकदम मनपर्छ मलाई होइन, के मसँग बिहे गर्न सक्नुहुन्छ?
सरी, यो चोटिलाई चाहिँ होइन, यो चोटि होइन, यो जुनीलाई चाहिँ अब म अरू कसैको भइसकेँ, अर्को जुनी चाहिँ पक्का।
यस बिहे नभए पनि यसो माया प्रेम त लाउनु मिल्छ होला,
माया प्रेम त झनै मिल्दैन, झनै
मिल्दैन? बुढाले थाहा नपाउनु सुटुक्क होइन।
आज पिटा खुवाउनै भयो मलाई सुजनजीले।
यो चाहिँ रमाइलो मात्रै, फेरि अन्यथा नलिनु होला। फेरि अब सरहरूको बानी थाहा छैन, ए म त क्लिप मात्रै छट्ट काटेर हाल्नुहुन्छ अनि त्यसपछि अनि
हो,
मनैदेखि भनिदिनुहोस् न तपाईँ, मन्जिताजी कतिको मनपर्छ तपाईँलाई?
हजुर होइन यस्तो उहाँ एउटा कलाकारको हिसाबले होइन, उहाँको जुन एउटा एक्टिङहरू हिसाबले गर्दा हामीले उहाँको भिडियो त पहिलेदेखि जुन म अब जस्तै फिल्ममा आउनुभन्दा अगाडिदेखि नै उहाँहरू त्यो फिल्ममा त उहाँहरू पहिल्यैदेखि आउनुभएको नि त, उहाँहरू त्यो बेलादेखि नै उहाँहरूको भिडियो हेर्ने हो, एकदम मनपर्ने कलाकार हो, पहिलादेखि नै मनपर्ने उहाँको कलाकार।
thank you.
उहाँको भविष्य चाहिँ कस्तो देख्नु भएको छ सुजनजी?
होइन यस्तो मैले फर्स्ट काम गर्दाखेरि नै मैले भने अघि नै फर्स्टमै भनिसकेँ होइन, अब जब क्यामेरा अन भयो त्यसपछि चाहिँ उहाँको काम देखेर म वाउ नै भएको होइन, एकदम राम्रो काम गर्नुहुँदो रहेछ, तर काम मात्रै
हस् त युट्युब च्यानलबाट सार्वजनिक भइसकेको छ र यो गीतमा सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
र बिचमा अलिकति अब त्यति बोल्ने बानी छैन, केही नराम्रो बोलियो होला क्या, कहीँ कतै केही शब्द गलत भयो होला, त्यो कुराहरूलाई चाहिँ माफी गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँ।
हस्, धन्यवाद, नमस्ते।
हस्, thank you.